दुई सातादेखि थुप्रिएको काठमाडौँको फोहोर उठ्न थालेको छ। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका जनप्रतिनिधि, स्थानीय र काठमाडौँ महानगरपालिका बीच भएको 18 बुँदे सहमति अनुसार शनिबारदेखि नियमित रूपमा फोहोर उठ्न थालेको हो। अब फोहोर ढुवानी रातिको समयमा मात्र हुनुपर्ने, स्थानीयवासीको लागि महानगरले नियमित बजेट छुट्याउनुपर्ने पूर्वाधार निर्माणसम्मको 18 बुँदे सहमति भएको छ। शहरी विकास मन्त्रालयमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको नेतृत्वमा भएको छलफलमा मन्त्रालयदेखि स्थानीय सरकारवाला निकाय मिलेर सिसडोलवासीका समस्या हल गर्न लागि पर्ने मन्त्रालयले बताएको छ।
धेरैवटा सम्झौता पनि गऱ्यौँ, कागज पनि गऱ्यौँ। अब कागज होइन, एकचोटि काममा विश्वास गरौँ। एकपटक यति धेरै मान्यज्यूहरू हुनुहुन्छ, साँच्चै भन्यो भने यो आजको यो गिभन पोलिटिकल सिचुएसन कन्डिसनका लागि सायद हामी सबैले केही न केही योगदान गरेर विश्वास आर्जन गरेर आएका यत्रो पङ्क्ति भएको भएर तपाईँहरूले पनि विश्वास गरिदिनको लागि अनुरोध गर्छु र हामीले यो काम चाहिँ अगाडि बढाउँ, फोहोर मैलालाई व्यवस्थापन गरौँ। सिसडोलमा के कहाँ चुक्यौँ र बन्चरे डाँडामा त्यो गल्ती दोहोऱ्याउनन् भन्ने कुरा चाहिँ निर्माण कार्यबाटै यो कमिटमेन्ट छ हाम्रो।
यस अघि पनि आन्दोलनरत क्षेत्रका जनप्रतिनिधि र महानगरसँगै शहरी विकास मन्त्रालयबीच सहमति भएको थियो, तर स्थानीयले आन्दोलन जारी नै राखेका थिए। बुधबार फोहोर लिएर सिसडोल पुगेका सवारीलाई स्थानीयवासीले अवरोध गरेसँगै पुनः बल्झिएको समस्या समाधान गर्न सरकारको नेतृत्व गरेको काङ्ग्रेस र सत्ता गठबन्धन पूर्ण रूपमा जुट्ने नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो।
वातावरणीय प्रतिवेदनको आधारमा त्यसलाई चाहिँ तत्काल त्यसको चाहिँ के छ भने त्यो प्रतिवेदनका आधारमा कति प्रभावित क्षेत्र, अब अहिले त पुरै अब 3, 4, 5 वार्ड त्यो चाहिँ त्यो के अरे डाँडाको भेगै जो चाहिँ हावाले यताउता जान्छ, यता धादिङ साइड यता नुवाकोट चाहिँ ककनीको डाँडा छन्, त्यो सम्पूर्ण प्रभावित छ। त्यसको वर्गीकरण गरेर उनीहरूले चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था पनि हामीले चाहिँ सुनिश्चित चाँडै गर्नु पर्यो। त्यसको एउटा टाइम बाउन्ड प्रक्रिया तपाईँलाई यति समयभित्र हामी यो कुराहरूको निष्कर्ष दिन्छौँ।
आफूहरू काठमाडौँको संसद भएको हैसियतले र सिसडोलवासीका समस्या छिटोभन्दा छिटो समाधान गर्न पहल कदमी लिई समस्या बल्झिन सकेसम्म नदिन प्रयासरत रहने काठमाडौँका सांसदहरूले बताएका छन्।
तपाईँले भनेको सुन्दाखेरि पनि 170 चोटि सम्झौता भएको छ। तपाईँहरूलाई हामीप्रति हामीलाई देख्न साथै रिस उठ्ने कुरा, हामीलाई देख्न साथै सब ठगहरू उनीहरूले कुरै गर्दैन भनेर लाग्ने कुरा अस्वाभाविक भएन। तपाईँलाई दिन्छन्, यहाँबाट निस्किसकेपछि फेरि अर्कोचोटि आउनुपर्छ भन्ने पहिले लाग्ने अवस्था बनेको छ। त्यसको लागि म क्षमा चाहन्छु। हामी यहाँको नागरिक हिसाबले पनि जनप्रतिनिधि, हामी सरकारले चलाएर आएका पार्टीका मान्छे हो, हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, यसको लागि क्षमा पनि चाहन्छु। र एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ, म हात जोडेर यहाँ सबैलाई, सरकारवालालाई पनि, त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि, सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो अब यो 170 74 73 75 कतिचोटि भयो, 74 भन्दै हुनुहुन्थ्यो अघि नै, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ।
दुई चार दिन यहाँ चाहिँ नि भोग्नु पर्दाखेरि हामीलाई यति चाहिँ नि एउटा आतङ्कित बनेका छौँ। तपाईँहरूले अब लामो समयदेखि निरन्तर रूपमा जुन भोगिराख्नु भएको छ त्यो चाहिँ नि कसरी भोग्नुभयो होला भन्ने त्यो त छँदैछ। त्यसो भएको हुनाले अब यसलाई हामीले एउटा स्थायी समाधान नखोजिकन हुँदै हुँदैन। यो एडहक बेसिसमा सधैँ यो चाहिँ नि पटके ढङ्गबाट समाधान गर्ने र फेरि दोहोरिने कुराले अब हामी अगाडि बढ्न सक्दैनौँ। अब यो समस्यालाई हामीले चाहिँ नि समाधान गर्न सक्दैनौँ। त्यसैले सबै आफ्नो ठाउँमा चाहिँ नि एउटा जिम्मेवार भएर इमान्दारीपूर्वक र सक्रियतापूर्वक यो आफ्नो चाहिँ नि जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ल्यान्डफिल साइटलाई गन्धरहित बनाएर फोहोर विसर्जन गर्ने बताए लगत्तै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको वैज्ञानिक टोली सिसडोल पुगी हाल दुर्गन्धरहित बनाउन थालिसकेको छ। गन्धको हानिकारक मात्रा परीक्षणपछि गन्ध हटाउन विभिन्न थप रसायन प्रयोग गरी हप्ता दिनभित्रै सिसडोललाई दुर्गन्धरहित बनाउने महानगरले जनाएको छ। अबको फोहोर सङ्कलन कुहिने र नकुहिने छुट्याएर मात्र हुने भन्दै जथाभावी फोहोर नफाल्न महानगरले आग्रह गरेको छ। हरेक वर्ष सिसडोलवासीले उठाउँदै आएका माग पूरा हुन नसक्दा यो समस्या 15 वर्षदेखि बारम्बार बल्झिँदै आएको छ। यसपटक लामो रस्साकसीपछि भएको 18 बुँदे सहमति कार्यान्वयन गरेर फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न सरकार गम्भीर बन्नुपर्ने देखिन्छ। चुरामणि खनाल, AP1।